नमस्कार, म कुन्दन मुखिया कन्सर्न युथ अफ हिल्सको तर्फबाट। र भर्खरै मात्र हामीले चाल पायौँ कि जसले शिक्षा राम्रो गर्नुपर्छ, पहाडको शिक्षा, पहाडको गभर्मेन्ट स्कुलहरूको गुणस्तर शिक्षा बढाउनुपर्छ, सो that भोलिको दिनमा गरिब नानीहरूले पनि एउटा राम्रो शिक्षा पाओस् भन्ने सोच लिएर अगाडि बढिरहेको युवा सुदन गुरुङज्यूमाथि चाहिँ सुपर मार्केट छेउमा प्राणघातक हमला भएको कुरो हामीले थाहा पायौँ। र हामी कन्सर्न युथ अफ हिल्स यसको कठोरभन्दा कठोर शब्दमा के गर्छौँ, विरोध गर्छौँ र प्रशासनलाई चाँडोभन्दा चाँडो यो यस्तो उत्पटङ काम गर्नेलाई चाहिँ पक्रेको हुनुपर्छ भन्ने हामी के गर्न चाहन्छौँ, अपिल पनि गर्न चाहन्छौँ। र हामीलाई पूर्ण विश्वास छ, एउटा युवालाई यसरी प्राणघातक हमला गर्दाखेरि चाहिँ पुलिस प्रशासनले चाँडोभन्दा चाँडो यसको कारबाही गरेर कल्प्रिटलाई पक्रिन्छ भन्ने हामीलाई लागेको छ र हामीलाई पूर्ण विश्वास पनि छ। एउटा युवा जसले शिक्षा राम्रो गर्छु भन्दैछ पहाडको, जो शिक्षाले गर्दा हाम्रो पहाड राम्रो हुन्छ भोलिको दिनमा, जो शिक्षा एउटा गरिब दुखीको नानीले पनि, एउटा कमानको नानीले पनि गुणस्तर शिक्षा पाएर राम्रो समाज बनाओस्, राम्रो प्रगति गरोस् भनेर सोच राख्ने युवामाथि यसरी प्राणघातक हमला गर्नेको पछाडि चाहिँ कसको यस्तो खालको षड्यन्त्र छ? के उहाँले हाम्रो पहाडलाई ओह्रालो नै खेद्नु खोजेको हो, ओह्रालो नै लानु खोजेको हो? यस्तो सोच भएको व्यक्तिबाट चाहिँ हामी बाँच्नुपर्छ र हामीले यस्तो व्यक्तिलाई चिन्नु पनि पर्छ। इरेस्पेक्ट अफ पार्टी, हामी पार्टी जान्दैनौँ। इरेस्पेक्ट अफ पार्टी, तपाईँ XYZ कुनै पनि पार्टीमा होस्, तर यसरी युवालाई हमला गर्दाखेरि चाहिँ तपाईँहरू अगाडि आएको हुनुपर्छ, तपाईँ हामी अगाडि आएर साथ दिएको हुनुपर्छ र भोलिको दिनमा यस्तो काम गर्छु भन्ने सोच्नेलाई पनि चेतावनी दिएको हुनुपर्छ। एउटा एकजुट भएर हामीले यो भनेको होइन कि तमासा गर्नुपर्छ, यो भनेको होइन कि झैझगडा गर्नुपर्छ, तर एक भएर चाहिँ सुदन गुरुङज्यूको साथ त दिएको हुनुपर्छ। इरेस्पेक्ट अफ पार्टी, यसमा नेता होस्, युवा होस्, जेसुकै होस्, किनभने उहाँले शिक्षाको लागि काम गरिरहेको छ र शिक्षाको लागि काम गर्नु भनेको चाहिँ हाम्रो आउँदो भविष्य बनाउनु हो। यहाँनिर जसले हिर्कायो सायद उहाँहरूले पनि यो कहाँ लुकेर भिडियोहरू हेरिरहेको होला होइन, आँट छ उहाँहरूलाई होइन। उहाँको पनि भोलिको दिनमा छोराछोरी हुन्छ भने, छोराछोरी छ भने तपाईँको पनि छोराछोरीले गभर्मेन्ट स्कुलमै तपाईँले कम्ती खर्चै नगरी गभर्मेन्ट स्कुलमै तपाईँको नानीले पनि एउटा राम्रो शिक्षा पाओस् भनेर लड्ने व्यक्तित्व सुदन गुरुङ त। तपाईँको वरिपरि तपाईँको त पैसा छ भने पनि, तपाईँलाई पैसा दिएर राखेको छ भने पनि तपाईँको वरिपरि तपाईँको काका, तपाईँको बडाको छोराछोरी, तपाईँको वरिपरिको समाजको जसको प्राइभेट स्कुल पढाउन सक्दैन उहाँहरूको भविष्य, तपाईँको समाजको भविष्यको नानीहरूको लागि गुणस्तर शिक्षा पढाएर समाज बनाओस् भनेर लड्ने व्यक्तित्व सुदन गुरुङज्यू त। कस्तो व्यक्ति हो तपाईँ जसले यस्ता युवालाई पनि हात लाउने खोजेको र हात लाउन आँट गरेको? तपाईँ यदि साँच्चै नै सुदन गुरुङज्यूको कामसँग नाखुस थियो भने, तपाईँलाई मन पर्दैन भने सुदन गुरुङज्यू कहिले पनि डिबेटदेखि भाग्ने व्यक्ति त होइन त। सुदन गुरुङज्यू जहिले पनि डिबेटमा बोलाउँदा आउने व्यक्ति हो। तपाईँकोमा तथ्य थियो भने, तपाईँकोमा त्यो क्षमता थियो भने तपाईँ आएर डिबेट गर्न सक्नुहुन्थ्यो। ऊ डिबेटदेखि कहिले पनि भाग्ने व्यक्ति होइन। तर यसरी प्राणघातक हमला गर्नु भनेको चाहिँ तपाईँको संस्कार कस्तो खालको संस्कार पहाडलाई जन्माउँदैछ, कुन डिरेक्सनमा जानु खोज्दैछ हामी भन्ने यहाँबाट स्पष्ट झझल्किन्छ। र हामी प्रशासनलाई रिक्वेस्ट गर्न चाहन्छौँ, हरेक युवालाई रिक्वेस्ट गर्न चाहन्छौँ, हामीले अब सुदन गुरुङज्यूको कामलाई साथ दिएको हुनुपर्छ। उहाँको कामदेखि चाहिँ जडाएको रहेछ यिनीहरू।